दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले 77वटै जिल्लालाई गृहको दिए 62 बुँदे निर्देशन। आखिर के के दिए त निर्देशन, आउनु यसमा सम्पूर्ण जानकारी। शीतल निवासको भनाई, ओलीको दाबी झुटो हो। दर्शकवृन्द, ओलीले भगौडा भनेपछि सुजनको जवाब, विद्यार्थी मारिँदा नैतिकताले सङ्गठन बस्न दिएन, दण्डित हुन परे हुन्छु। सिंहदरबार जलाउने सोच राख्ने युवा हाम्रो पार्टीमा अटाउँदैनन्, हर्क साम्पाङको भनाई। बयान दिन जान्न, चुनाव पनि हुन्न, ओलीले यो के बोले, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, लुटिएका हात हतियार फिर्ता ल्याउन गृह मन्त्रालय विशेष अपरेसन चलाउने र राजदूतहरू फिर्ता बोलाउने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिटबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालय 62 बुँदे निर्देशन जारी गरेको छ। आइतबार सचिव स्तरीय निर्णय गरी 62 बुँदे निर्देशन जारी गरेको शान्ति सुरक्षा, अपराध नियन्त्रण, निर्वाचन सुशासन र प्रभावकारी सेवा प्रवाह, विकास व्यवस्थापन, कारागार प्रशासन र विपद व्यवस्थापन लगायत सम्बन्धी निर्देशन जारी गरिएका छन्। दर्शकवृन्द, प्रशासनले कुनै पनि प्रदर्शन गर्नु पूर्व स्वीकृति लिने व्यवस्था गर्न निर्देशन जारी गरेको छ। हिंसात्मक कुनै पनि पक्षले उत्तेजित नहुने गरी शान्तिपूर्ण तरिकाले गर्ने वातावरण मिलाउन पनि निर्देशन दिएको छ। त्यस्तै हतियार तथा खरखजना फिर्ता ल्याउन सुरक्षा निकायहरूले कार्ययोजना बनाएर संयुक्त रूपमा सिक्युरिटी अपरेसन सञ्चालन गर्ने र नियन्त्रणमा लिने निर्देशन दिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पर्ने अपराध नियन्त्रण र शान्ति सुरक्षा गम्भीर असर पर्ने घटनाहरू तत्कालै जाहेर गर्न पनि भनिएको छ। दर्शकवृन्द, त्यस्तै निर्वाचनको वातावरण बनाउन पनि निर्देशन दिएको छ। सुरक्षा निकायहरूबाट सामनात्मक रूपमा निर्वाचन सुरक्षा लक्षित पोर्टलिङ बढाउने भनिएको छ। निर्वाचन विरोधी गतिविधि तथा भूमिगत समूहले गर्ने क्रियाकलापहरूको पहिचान गर्न र नियन्त्रण गर्न पनि कडा निर्देशन जारी गरेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा लुटिएका हात हतियार फिर्ता ल्याउन गृह मन्त्रालय विशेष अपरेसन सञ्चालन गर्ने भएको छ। सिंहदरबारमा आज बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री अर्यालले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार बैठकमा चुनावको तयारी सम्बन्धी रणनीति योजना प्रस्तुत गर्ने, गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले बैठकमा चुनावको वातावरण बनाउन प्रमुख जिल्ला अधिकारीले मुख्य जिम्मेवारी दिने निर्णय भएको पनि बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजदूतहरू फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। आइतबार अधिवक्ता सुनिल भट्टराईले सर्वोच्चमा रिट दायर गरेका छन्। मन्त्री परिषदको सिफारिसमा नेपालको संविधान धारा 292 बमोजिम संसदीय सुनवाई विशेष समितिद्वारा अनुमोदन भई राष्ट्रपतिद्वारा संविधानको धारा 282 बमोजिम नियुक्त भएका राजदूतहरू फिर्ता बोलाउने सरकार निर्णय असंवैधानिक छ, सर्वोच्चमा दायर रिटमा उल्लेख गरिएको छ। दर्शकवृन्द, निर्वाचन म्यान्डेट पाएको सरकारले गरेको उक्त निर्णय उत्प्रेषणका आधारमा बदर गरी उक्त निर्णय कार्यान्वयन नगराउन परमादेश समेत माग गरिएको छ। सरकारले कार्तिक 20 गतेदेखि 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरिसकेको भन्दै सुशीला कार्की नेतृत्व सरकारले तत्काल राजदूत नियुक्ति गरी संसदीय सुनवाईबाट रिक्त राजदूतहरूको नियुक्ति परिपूर्ति गर्न सक्ने अवस्था विद्यमानता नरहेको रिटमा उल्लेख गरिएको छ। उक्त निर्णय तत्काल कार्यान्वयन हुन गएमा कूटनीतिक भ्याकुम हुने भन्दै रिटको अन्तिम किनार नलागेसम्म गत असोज 30 गते सरकारले गरेको राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्ने रिट निवेदकले माग गरेका छन्। दर्शकवृन्द, गत असोज 20 गते मन्त्रीपरिषद निर्णयबाट सरकारले फिर्ता बोलाएका राजदूतहरूमा चीनका प्रो डाक्टर कृष्ण प्रसाद ओली, जर्मनीका डाक्टर शैलेश रूपाखेती, इजरायलका प्रो धन प्रसाद पण्डित, मलेसियाका डाक्टर नेत्रप्रसाद तिमल्सिना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिका लोक दर्शन रेग्मी र जापानका डाक्टर दुर्गाबहादुर सुवेदी रहेका छन्। उनीहरूलाई यही कार्तिक 20 गते भित्र स्वदेश फर्किन सक्ने निर्देशन दिएको छ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गते चुनाव नहुने दावी गरेका छन्। आइतबार कोटेश्वरको एक पार्टी प्यालेस सम्पादकहरूसँग सवाल जवाब ओलीले सुशीला कार्की नेतृत्व सरकारले चुनाव नगराउने दावी गरेका छन्। उनले कार्की नेतृत्व सरकार असंवैधानिक भएको, शान्ति सुरक्षाको अवस्थामा ठिक नभएको, सरकार नेताहरू थुन्न उद्यत रहेको जिकिर गर्दै घोषित मितिमा चुनाव नहुने बताएका छन्। यो सरकार असंवैधानिक छ, यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, चाहे भने पनि।
यसले चाहँदै चाहँदै नै यो उल्टो बाटो हिँडिरहेको छ। दलका नेताहरूले थुन्नेहरूमा भनेर कतै अदृश्य आदेश आइरहेको छ भने सुन्छु। शेरबहादुर देउवालाई थुन्ने, प्रचण्डलाई थुन्ने, केपी ओलीलाई थुन्ने, चुनावमा दलहरूले भाग लिन नदिने अनि चुनाव कसका बीचमा गर्ने ओलीले भने कार्की नेतृत्व सरकार निर्माणको प्रक्रिया मात्रै नभएर व्यक्ति समेत असंवैधानिक भएकाले राजनीतिक निकास संसद पुनर्स्थापना भएको ओलीको दावी रहेको छ। दर्शकवृन्द, संविधानले संसद बाहिर र पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बनाउन नदिने भएकाले कार्की नेतृत्व सरकार असंवैधानिक रहेको ओलीको भनाइरहेको छ। उनले आफूले संविधान र संसद यथावत राखेर राजनीतिक निकासका लागि प्रधान सेनापति अशोक सिग्देल र राष्ट्रपतिलाई भनेको बताएका छन्। ओलीले भने संसद पुनर्स्थापना हुनैपर्छ, संसद विघटन असंवैधानिक छ, सरकार नै नभएको व्यक्तिले गरेको विघटन मानिँदैन। उनले आफूले संसद विघटन गर्दा मिडिया प्रतिगमन भनेको र अहिले नभनेको भन्दै आक्रोश समेत पोखे। मैले 2/3 बहुमतको प्रतिनिधित्व गरेर विघटन गर्दा प्रतिगमन हुने, अहिले नहुने सम्पादक साथीहरू ओलीले सोधे। उनले पटक पटक आफ्नो राजनीतिक कदम र निर्णयको समर्थन नगरेको भन्दै सम्पादकहरूप्रति खनिएका छन्। त्यस्तै ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको धनजनको क्षतिबारे गठित जाँचबुझ आयोगले बयान नदिने बताएका छन्। आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीलाई बोलाएर सोधपुछ गर्ने तयारी गरिरहेको बेला उनले आयोग नियोजित भएकाले त्यसले अस्वीकार गर्ने उनले गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 गते जेनजी आन्दोलन क्रममा प्रहरी गोली लागेर विद्यार्थीसहित 19 जनाको ज्यान गएपछि नेकपा एमाले निकट अनुराध सभाको अध्यक्ष सुजन कड्यारीले राजीनामा दिए। त्यसको केही दिनपछि आफूले एउटा समूहले नियन्त्रणमा लिएकाले राजीनामा दिन बाध्य भएको स्पष्टीकरण दिए। तर उनको यो स्पष्टीकरणलाई कार्यकर्ताले पत्याएन। उक्त स्पष्टीकरणसँगै उनी अनुराध सभाको गतिविधिमा सक्रिय भए पनि विरोधको सामना गर्नु पर्यो। कतिसम्म भने अनुराध सभाको कार्यालयमा रहेको उनको नेम प्लेट समेत कार्यकर्ताले निकालेर फ्याँकिदिए। त्यसपछि मौन बसेका उनीबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले ललितपुर जावलाखेलमा बसेको 10औं केन्द्रीय कमिटी बैठकमा बोले। उनको राजीनामाबारे एमाले अध्यक्ष बोल्दै जेनजी भनेर अखिलको अध्यक्ष बनाएको सुजनले सङ्गठन जिम्मेवारी छोडेर भागेको उनले गरे। जेनजी जेनजी भन्दै हुन्छ, सुजन कडियारलाई जेनजी भनेरै अखिलको अध्यक्ष बनाएको होइन, उसैले छोडेर भाग्यो त उनले बैठकमा भने। ओलीको कडा टिप्पणीपछि सुजनले शनिबार फेसबुकमा लेखेर सङ्गठन छोड्नुको कारणबारे प्रष्टीकरण दिए। युनिफर्म लगाएको विद्यार्थी मारिँदै गर्दा नैतिकताले सङ्गठन बस्न नदिएको जिकिर उनले गरेका छन्। अनुराध सभाको अध्यक्ष पद मेरो लागि युनिफर्म भएका विद्यार्थी मारिँदै गर्दा नैतिकताले रहन दिएन, आफ्नै पार्टी सरकारमा भएको कारण नै मेरो राजीनामा मुख्य कारण हो, उनले कडा जवाब फर्काए। सुजनले पार्टी नभई सङ्गठन मात्रै छोडेको स्पष्टीकरण दिए। पार्टी छोडेको थिएन, अध्यक्षमा मार्ग प्रशस्त गर्दा सङ्कटको समय पार्टीलाई जोगाउन नसकेको प्रति आफ्नो हिस्सामा परेको जिम्मेवारी बोध गर्दै दण्डित हुन तयार छु उनले भनेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङले आफ्नो दल श्रमलाई माया गर्नेहरू पार्टी हुने बताएका छन्। सिंहदरबार जलाउने सोच राख्ने युवाले आफ्नो दलमा स्थान नपाउने साम्पाङले बताएका छन्। दल दर्ताका लागि निर्वाचन आयोग पुगेर आइतबार शनाखत गरेका साम्पाङ पेटको लागि मात्रै होइन देशका लागि पनि सोच्ने युवा तयार गर्ने दावी गरेका छन्। माटोलाई माया गर्ने युवाहरू तयार गर्छौँ, नेपाली श्रमसँग जोड्छौँ। साम्पाङले भने देशको खेताला तयार गर्छौँ। श्रम संस्कृति पार्टी नयाँ जागरण ल्याउने दल भएको साम्पाङको दावी गरे। विरोधीलाई पनि आफूले माया गर्ने बताउँदै साम्पाङले भने एमाले र काङ्ग्रेसले राम्रो गरेको भए राम्रो गर्ने भन्न सक्नु पर्यो नि उनको भनाइरहेको छ। पत्रकार, कर्मचारी, वकिल लगायत दलमा आबद्ध हुन नहुने उनले बताएका छन्।